मेरो बुवाको खुसी हेर्नु न त्यहाँ खाना खाएर। मैले चाहिँ अब कुखुराको मासु बनाउन थालेको। मेरो बुवालाई चाहिँ फेरि कुखुराको मासु पुरै फ्राई गरेको मनपर्छ कि, ग्रेभी अनि त्यो झोल हालेको त्यति मन पराउनुहुन्न, अनि त्यही भएर पुरै फ्राई मनपर्छ। अनि त्यही भएर मैले चाहिँ मेरो बुवालाई मनपर्ने स्टाइलले आज मासु बनाउन जाँदैछु। अनि मैले चाहिँ लास्टमा हेर्नुहोस् पुरै थकाली जस्तो सेट सजाएर बुवालाई दिएको। अनि बुवा के भन्नुहुन्छ, ए आज पुरै होटेलको खाना हो क्या हो, पुरै थकाली खाना जस्तो सजाएर दिएको छ त मेरो छोरीले भनेर हाँस्दै खाइरहनु भएको थियो कि। अहिले लास्टमा देख्नुहुन्छ तपाईँहरूले उहाँको अनुहारमा खुसी। अनि आफ्नो बुवा मम्मीको अनुहारमा त्यस्तो खुसी ल्याउनु पाउँदाखेरि त कस्तो आनन्द लाग्छ कि। अब हामीले ठुलो ठुलो कुराले खुसी दिनु नसके पनि होइन, आफ्नो बाबा मम्मीलाई सानो सानो कुरामा पनि हामीले गरेको कामहरूमा उहाँहरू खुसी हुनुभयो भने कति राम्रो लाग्छ कि। अनि झन् काम गर्ने जाँगर चल्छ, झन् अझै मिठो मिठो चिजहरू बनाएर खुवाउँ जस्तो हुन्छ होइन। अनि त्यही भएर म चाहिँ अनि मासु बनाउनु थालेको कुखुराको। आज चाहिँ कति मासु माछा मात्रै खान्छ यिनीहरूको घरमा भन्नु होला है, तर प्रायः जस्तो पाकि नै रहेको हुन्छ। म नखाए पनि तर म पकाएर दिइ नै रहेको हुन्छु। अनि मैले चाहिँ मासु मजाले अगाडि फ्राई गरेर पछि प्याज अनि अदुवा लसुनहरूको खुर्सानीको पेस्ट अनि अब यो गरम मसलाहरू सबै लास्टमा हालेँ, किनभने ब्रोइलर कुखुराको मासु खरिनुलाई अलिक टाइम लाग्छ नि त रातो हुनुलाई। अनि यो चाहिँ मेरो बारीको धनियाँ, बारी भन्नाले मेरो गमलाको धनियाँ मैले रोपेको है। अनि कस्तो बाक्लो भएको थियो, अनि त्यही अलिअलि उखालेर मैले मासुमा हालिदिएँ कि। अनि म चाहिँ अब मासु रेडी भयो, मेरो मासु चाहिँ यस्तो गरेर पाक्यो हेर्नु, सुक्खा गरेर मैले पुरै रातो गरेर भुटिदिएको छु। हाम्रो घरमा चाहिँ अलिक स्पाइसी नै खान्छ, त्यही भएर मजाले खुर्सानी हालेर बनाउँछु। यो चाहिँ मेरो मम्मीले बनाउनु भएको साग है, मैले बनाएको होइन यो साग चाहिँ। अनि यो त्यही मेरो बारीको धनियाँको अचार, बारी भन्नाले बारी होइन गमला के। अनि यो चाहिँ च्याउको तरकारी अनि कालो दाल। कालो दाल चाहिँ फेरि एकदमै फेभरेट हो क्या मेरो बुवाको। अनि खालि कालो दाल भन्नुहुन्छ। अनि मैले चाहिँ अनि आज कालो दाल बनाइदिएछु। अनि पुरै थकाली खाना जस्तो गरेर सजाइदिएको। अनि अब मेरो भात पनि पाकिसक्यो, अब म भात पनि हाल्नु थालिरहेको छु तातो तातो। अनि बुवालाई अब काममा जानु पनि ढिलो भयो नि त, त्यही भएर अगाडि चाहिँ बुवालाई पस्केर दिँदैछु खानुको लागि। यहाँ हेर्नु न मेरो स्टाइल खाना पस्केको। अब यो खाना चाहिँ म बुवालाई लगेर दिन्छु। अनि बुवालाई कस्तो भयो भन्नु भनेर भनेको है, सोधेको। खाएर त पुरै मक्खै परेर हाँसिरहनु भएको छ। मम्मी चाहिँ साइडबाट मिठो भयो भन्नु न भनिरहनु भएको छ, बुवा चाहिँ भन्नु न भनेको है आउँदैन मलाई भन्दै हाँस्दै खाइरहनु भएको छ कि। हेर्नु न मेरो बुवाको हँसाइ एकदम राम्रो छ, फेरि क्युट स्माइल छ नि मेरो बुवाको त। ऊ खाइरहनु भएको छ, मिठो मानेर खानुभएको छ। कति राम्रो लाग्छ कि यसरी खाँदा त।